हेलो, गुड मर्निङ गाइज, नमस्कार, शुभ बिहानी साथै ज्वजलपा सम्पूर्णमा। र आज चाहिँ 31 तारिक 5 महिना 2026 है। र आज पनि डेली झैँ मर्निङ रन गर्नको निम्ति अब म गइरहेको छु। र आज चाहिँ म यहाँ सुकियादेखि तल मेम कमानतर्फ जानेछु आफ्नो गाउँपट्टि है। र यी देख्न सक्नुहुन्छ गाइज, बिहानको मौसम चाहिँ अहिले सुकियाको चाहिँ यतिको भइरहेको छ है गाइज। देख्न सक्नुहुन्छ है, बिहानी मौसम चाहिँ अहिले यतिको छ। र आज चाहिँ सुकियामा गोर्खे हाट लागेको पनि चौथो हप्ता हुनेछ है। र अहिले तपाईँहरूलाई म यहाँ सुकिया बजारको गोर्खे हाटको दृश्यहरू पनि केही देखाउने छु, हेर्दै गर्नुहोस् है। हस् त गाइज, अब चाहिँ म यहाँदेखि तल मेम कमानतर्फ लाग्न गइरहेको छु है गाइज। देख्न सक्नुहुन्छ है, आजको मौसम पनि यतिको भइरहेको छ है गाइज। हस् त गाइज, बनिरहनुहोस् मेरो भिडियोमा है। तपाईँहरूलाई म बिचमा केही झलकहरू देखाउने प्रयास गर्नेछु है गाइज। हस् त, अहिलेलाई चाहिँ म यहाँदेखि निस्केँ। र अहिले चाहिँ म पेट्रोल पम्प पार गरिसकेको छु है गाइज, देख्न सक्नुहुन्छ है। र अहिले चाहिँ म यहाँ मेम फाटक अगाडि आइपुग्नु लागिरहेको छु है। र आज चाहिँ म मेमपट्टि जानेछु, हेर्नुहोस् है। उकालो गयो भने चाहिँ दार्जिलिङ जानुहुन्छ, मेम चाहिँ यतापट्टि लाग्छ है गाइज, हेर्नुहोस्। यो तल देख्दै गर्नुभएको चाहिँ यो पारिपट्टिको चाहिँ रेलिङ हो है गाइज। यो रेलिङ, यसको उतापट्टि यो भेलीमा देख्दै गर्नुभएको चाहिँ कैँचले है, चाहिँ यहाँदेखि चाहिँ यतिको देख्छ। र यो तल देख्नुभएको चाहिँ पेम्बुङ स्कुल है गाइज। यहाँनिर जो देख्नुहुँदैछ है, यो चाहिँ पेम्बुङ स्कुल हो है गाइज, हेर्नुहोस् है। हस् त गाइज, फेरि म चाहिँ लागेँ यहाँदेखि। यो तल देख्नुभएको चाहिँ मेम स्कुल गाउँ हो गाइज। अझ तल देख्नुहुँदैछ फ्याक्ट्री, यो चाहिँ मेमको फ्याक्ट्री हो है गाइज, देख्न सक्नुहुन्छ है। तर अलिक हात चाहिँ हल्लिराखेको छ जुम गर्दा है। अहिले चाहिँ म सुकियाको माथिल्लो रोडमा छु र अब यहाँदेखि चाहिँ म ओह्रालो जाँदैछु है गाइज। यहाँको बिहानको मौसम चाहिँ अहिले यतिको छ, देख्न सक्नुहुन्छ गाइज। अब चाहिँ बाटो पनि यतिको छ है गाइज। यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो, हेर्नुहोस् है। रन गर्दा बनाएकोले गर्दा हात चाहिँ अलिक हल्लेको छ है गाइज, सरी है त्यसको लागि। हामी चाहिँ यो बाटो भएर जान्छौँ, यो चाहिँ गाडीको बाटो हो। यहाँ चाहिँ हरियाली जङ्गल यतिको छ है गाइज, देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। यो भ्यू चाहिँ कस्तो लाग्यो गाइस तपाईँहरूलाई?
यतिको छ है। यहाँ बाटो पनि निकै राम्रो छ। अब चाहिँ म तामसाङ फाटक आइपुग्नु आँटिसकेको छु गाइज। अलिक दुई टर्निङ तल पुग्यो भने पुगिहाल्छु है। र म त्यहाँदेखि पनि तपाईँहरूलाई भ्यू देखाउने छु यहाँको, हेर्दै गर्नुहोस्। यो पर भेल्लीमा देख्दै गर्नुभएको चाहिँ माने भन्ज्याङ हो है गाइज, देख्न सक्नुहुन्छ है। र म चाहिँ अहिले यहाँनिर मेम गाउँ जाँदैछु, आफ्नो गाउँ। यहाँ हेर्नुहोस् है गाइज, बिहानको भ्यू चाहिँ यहाँ चाहिँ यत्तिकै देख्न सक्नुहुन्छ। अहिले म यो माथि फरेस्टको बाटो भएरै ओह्रालो आएको है गाइज, हेर्नुहोस् है। र अहिले चाहिँ म फिलहाल यहाँनिर आइपुगिसकेको छु र यहाँदेखि अब फेरि ओह्रालो जानेछु है गाइज, देख्न सक्नुहुन्छ है। यो बाटो भएर म र गाइज अहिले चाहिँ म मेम फाटक अगाडि आइपुगिसकेँ है, यानि कि तामसाङ फाटक अगाडि। उता जानुभयो भने चाहिँ तामसाङ जानुहुन्छ र यता देब्रेपट्टि चाहिँ मेम जानु सक्नुहुन्छ है गाइज, हेर्नुहोस्। र यो उकालोदेखि आउने बाटो चाहिँ सुकियादेखि आउने बाटो है। चाहिँ तामसाङ फाटकको मेन मुख हो गाइज, यो देख्न सक्नुहुन्छ है। यहाँ बोर्ड पनि लागिराखेको छ। मेम्ती चाहिँ यता पऱ्यो, सुकिया उकालो र तामसाङ चाहिँ ओह्रालो पऱ्यो गाइज। यहाँ चाहिँ बोर्ड छ है, देख्न सक्नुहुन्छ। अब यतापट्टि जानुभयो भने चाहिँ तामसाङ पुग्नुहुन्छ अब। र यो उकालो जानुभयो भने चाहिँ सुकिया पुग्नुहुन्छ र यतापट्टि जानुभयो भने चाहिँ मेम पुग्न सक्नुहुन्छ है गाइज, हेर्नुहोस् है। र आज चाहिँ सुकिया गोर्खे हाटको पनि चौथो हप्ता हुनेछ है। र त्यहाँको म केही झलकहरू पनि हालिदिनेछु तपाईँहरूमाझ। यो चाहिँ मेम फाटक, तामसाङ फाटक अगाडि लगाएको ब्यानर पनि यहाँनिर रहेछ सुकिया गोर्खे हाटको है। हेर्नुहोस् है गाइस, यहाँनिर लगाइराखेको रहेछ। हस् त गाइस, अहिले चाहिँ म हिँडेँ यहाँदेखि। यो चाहिँ मेमतर्फ जाने बाटो है गाइस। यहाँदेखि उता बाटो पनि निकै राम्रो छ। यहाँसम्म चाहिँ माथिको बाटो अलिक बिग्रेको छ है। यहाँदेखि चाहिँ यत्तिको भ्यू देख्न सक्नुहुन्छ है गाइस, हेर्नुहोस् है। यहाँ आइपुगिसकेको छु, यहाँदेखि फेरि जाँदैछु है गाइस। यस तलको तेर्सो बाटोमा हो। अहिले म चाहिँ यहाँनिर पैँयौँ घुम्ती अगाडि आइपुगिसकेको छु गाइज। अब त आइपुग्नु आँट्यो है, जाँदैछु। यहाँको भ्यू चाहिँ अहिले बिहानको यतिको देख्न सक्नुहुन्छ है गाइज। र पहिला हामी सानो छँदा चाहिँ हामी मेम डाँडा गाउँदेखि पर तामसाङ फाटक साथीहरूसँग बिहानै गोली बोकेर पुग्थ्यौँ। त्यहाँसम्म रन गरेर चाहिँ मेमको स्कुल ग्राउन्डमा चाहिँ फुटबलहरू खेल्थ्यौँ ए गाइज यो टाइमतिर है। अहिले चाहिँ तर कोही भाइ बहिनीहरू पनि यो बाटोमा एकजना पनि भेटेको छुइनँ है गाइज। र अहिले म तपाईँहरूलाई यो पर देख्दै गर्नुभएको चाहिँ हामी पहिला पढेको स्कुल हो है गाइज, यहाँ देख्न सक्नुहुन्छ है। र म त्यहाँ ग्राउन्डको छेउमा गएर पनि देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नुहोस्। अहिले चाहिँ म यहाँनिर धारागैरी अगाडि आइपुगिसकेको छु है गाइज, रन गर्दै है। र यो उकालोको बाटो जानुभयो भने चाहिँ माथि हाम्रो गाउँ पुग्नुहुन्छ र यो बाटो चाहिँ स्कुल पुग्नुहुन्छ है गाइज। यो स्कुल चाहिँ हामी पहिला पढेको स्कुल है गाइज, देख्न सक्नुहुन्छ है। अहिले चाहिँ यतिको छ। र हामी सानोमा खेल्ने ग्राउन्ड चाहिँ यही ग्राउन्ड हो है गाइज। यो टाइममा चाहिँ हामी बिहान ग्राउन्डमै हुन्थ्यौँ है। र अहिले चाहिँ ग्राउन्ड पनि यस्तो भएको रहेछ। यो बोजूको दोकान, हामीले मिठाई खाने। यो चाहिँ हाम्रो स्कुल है गाइज। यो त पछि बनिएको, पहिला चाहिँ उताको मात्रै हो। पहिला हामी सानोमा चाहिँ यहीँ पढेको।
त्यति बेला चाहिँ हामी पहिला यहाँ ग्राउन्डमा आएर पुरै फुटबलहरू खेलिबस्थ्यौँ है गाइस। अहिले चाहिँ यहाँ ग्राउन्ड पनि यस्तो भइसकेको रहेछ है, देख्न सक्नुहुन्छ। यो चाहिँ स्कुल हो गाइस, हामी पढेको सानोमा। हस् त गाइस, अहिले चाहिँ म लागेँ। यो चाहिँ हो स्कुल गाउँ है। सो अहिले यतिको भइसकेको छ है गाइस, स्कुल माथिको घरहरू। यो पारिपट्टि चाहिँ हाम्रो गाउँ है गाइस, सक्नुहुन्छ है। यो पारिपट्टिको गाउँ चाहिँ हाम्रो गाउँ है गाइस, हेर्नुहोस् है। त्यसको पारिपट्टि देख्दै गरेको छ माने भन्ज्याङहरू। यो हाम्रो चाहिँ यस्तै छ यो गाउँ चाहिँ। यही हाम्रो मेम कमानको अलिकति झलक मात्रै गाइस। यो पारिपट्टिको चाहिँ हाम्रो गाउँ है, सक्नुहुन्छ है। गाउँ चाहिँ यस्तो छ। हजुर।
अलिकति घामको उयो परेन क्या, तुवालो आयो कि।
हजुर। हो नि। बिहानको भ्यू चाहिँ अहिले यहाँको यत्तिको देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो मेम कमानदेखि लिएको भ्यू हो वरिपरिको। र आज होइन, हुन्छ, हुन्छ। र आज चाहिँ हिमाल पनि देख्नु चाहिँ देखिराखेको रहेछ, तर एकदम तुवालो लागेकोले गर्दा चाहिँ त्यति क्लियर देखेको छैन है गाइस।
घामको लाइट कम्ती छ।
हजुर, अहिले एन्टी लाइट भएकोले गर्दा है, अरू कुनै बेला देखाउने छु यो तपाईँहरूलाई, हेर्दै गर्नुहोस् है। हाम्रो सोनम दादा हुनुहुन्छ है, र दादा चाहिँ यसो वकमा निस्किनु भयो दादा?
वकमा निक्लेको भाइ।
अनि ए अहिले यहाँ। हजुर।
नहिँड्दा पनि अलिक ऊ हुँदो रहेछ कि।
हजुर, हजुर, हजुर।
त्यसो अब गाडीको बिहान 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 बेलुका चाहिँ यसो।
हजुर, हो नि। यसो हिँडे ओरेमा चाहिँ आफूलाई नै है स्वास्थ्यलाई राम्रो हुने गर्छ अब।
फिटनेसको लागि है।
हजुर, हजुर। र अहिले चाहिँ म माथिदेखि आउँदाखेरि यहाँ दादासँग नि भेट भयो बाटोमा है। दादा नि वकमा निस्किनु भएको रहेछ। र अब म चाहिँ यहाँदेखि उकालो फेरि लाग्नेछु। हुन्छ, लाग्यो दादा? ओके, ल, यहाँदेखि हस् हुन्छ, बाई। म यो बाटो जानेछु है। आज चाहिँ तल 12-13 नम्बर नभइकन सिधै यो सर्टकट लागेँ है। आज चाहिँ किनकि अलिकति हतार छ र माथि गएर फेरि गोर्खेहाटमा पनि गर्नु छ, त्यसले गर्दा चाहिँ गाइस। र अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई तल फ्याक्ट्रीको छेउहरू सबै देखाउने छु है गाइस। र अब चाहिँ म यो उकालो गएर सिधै घर निस्क्यो भने चाहिँ सुकिया फर्किहाल्ने छु है। गाइस, अहिले चाहिँ म फाइनल्ली घर आइपुगिसकेँ है। र आमा चाहिँ यहाँनिर सफा गर्नु हुँदै रहेछ। अब चाहिँ घर आइपुगिसकेँ। बाबा चाहिँ यहाँ बसिरहनु भएको छ है। यहाँ चाहिँ आमा बाबा है। अब चाहिँ म चाहिँ निस्किनु पर्यो यहाँदेखि है, घरदेखि।
आउँदैछ अरे।
आउँदैछ अरे। र गाइज, फाइनल्ली अहिले म यहाँनिर मेम फाटक अगाडि चाहिँ आइपुगिसकेको छु है। यहाँ सुकियादेखि तल मेमसम्म पुग्यो अरे, मेमदेखि फेरि सुकिया आइपुगिसकेको छु है गाइज। र फाइनल्ली गाइज, अहिले म सुकिया आइपुगिसकेँ है। र बिहान चाहिँ यहाँ सुकियादेखि म तल मेम कमानसम्म पुगेको थिएँ आफ्नो घर है। र त्यहाँदेखि फेरि फर्केर अहिले म सुकिया आइपुगिसकेँ है गाइज। र आजको मर्निङ रन चाहिँ अहिले मैले कम्प्लिट गरिसकेको छु। र अहिले म चाहिँ यहाँनिर सुकिया बिडिओ अफिस अगाडि आइपुगिसकेको छु, बिहान जहाँदेखि निस्केको त्यहीँसम्म है। र आजको चाहिँ मेरो रनको उ त्यो चाहिँ भएछ, एकछिन पर्खिनुहोस् है गाइज, 12.27 किलोमिटर चाहिँ कम्प्लिट गरेको छु है गाइज। तपाईँहरू के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ है?
हस् त गाइज, अहिलेलाई चाहिँ यति नै, फेरि भेटौँला अरू भिडियोमा। हस् त, बाई।